नमस्ते साथीहरु, यहाँहरुको आफ्नै च्यानल दिपेन टेकमा यहाँहरुलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईलाई मैले फुटरमा रहेको क्रेडिटलाई कसरी चेन्ज गर्ने भन्ने विषयमा भनेको थिएँ भने आज चाहिँ तपाईलाई म लेआउटको म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा भन्न गइरहेको छु हैन। जुन चाहिँ इमेलको बारेमा छ, अनि त्यसपछि लाएर फेसबुक लाइभ इत्यादिको बारेमा छ हैन। अनि तपाईलाई ट्रान्सलेट जस्तो गुगल ट्रान्सलेट, ल्याङ्ग्वेजहरू ट्रान्सलेट हैन, ती इत्यादिको कुराहरू छन् हैन। ती सबै तपाईलाई म सिकाउने छु। तपाईले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है।
अब हामी सिधै लेआउटतिर लागौँ है। लेआउटमा क्लिक गर्नुहोस् अनि त्यसपछि ल्याएर फ्याभिकन भनेको छ। यो चाहिँ तपाईँलाई मैले पहिले पनि भनिसकेको थिएँ होइन। यसमा चाहिँ तपाईँको यो जुन यहाँ हेडिङ देख्न सक्नुहुन्छ, दिपेन्द्र ढुङ्गाको साइडमा इमेज लागेको छ, यही इमेजलाई हामीले चेन्ज गराउने हो। यहाँबाट तपाईँले इमेज चोइस गर्नुहोस्, 100 केबीसम्मको भनेको छ होइन, यसैलाई तपाईँले गर्ने हो। अनि अर्को कुरो भनेको तपाईँलाई यो मेनु छ, मेनु भनेको चाहिँ यो तपाईँको यो माथिपट्टि जुन रहेको छ योलाई हो, यो यसलाई चेन्ज गराउने हो। त्यहाँ तपाईँले जसरी मैले तपाईँलाई पेज क्रिएट गरेर त्यसमा लिङ्क गराएको थिएँ मेन मेनुमा, त्यसरी नै यसलाई पनि गराउने हो, भित्रबाट गराउन सक्नुहुन्छ। अनि अर्को कुरो भनेको चाहिँ यो आइकन छ होइन, यसको पनि तपाईँलाई यहाँ के हुन्छ भने सोसल मिडिया आइकन भनेको छ यहाँनिर जुन देख्न सक्नुहुन्छ होइन। तपाईँले यसलाई चाहिँ HTML कोबाट जसरी मैले तपाईँलाई फुटरमा लिङ्क हालेर देखाएको थिएँ तपाईँलाई होइन, त्यसबाटै गराउन सक्नुहुन्छ। अनि अर्को कुरो भनेको यहाँनिर लोगो छ, यो लोगो तपाईँलाई मैले अस्ति नै पनि देखाइसकेको छु होइन, त्यही लोगो हालेर गर्न सक्नुहुन्छ। अनि अर्को कुरो भनेको भिडियो अफ डे भनेको छ होइन, यो भयो। अनि त्यसपछि मेन मेन मैले भनिसकेको छु। ट्रेन्डिङ तपाईँलाई यहाँनिर अब यहाँ हिँडेको देख्न सक्नुहुन्छ, यही हो। अनि अर्को कुरो भनेको फिचर पोस्ट, फिचर भनेको यो भयो तपाईँको जुन चाहिँ तपाईँले नयाँ नयाँ युज गर्नुभयो त्यही। अब यहाँनिर यो तपाईँको यो भनेको लेआउट भयो, यो पनि लेआउट अथवा लेआउट होइन, यो भनेको तपाईँको लेबल भयो, यो पनि लेबल, यो पनि लेबल भयो होइन। अनि त्यसपछि लागेर तपाईँको यो ब्रेकिङ न्युजहरू छ, यिनीहरूको यो जुन चाहिँ मैले क्याटेगोराइज हामीले छुट्टै छुट्टै बनाइसकेका छौँ होइन। क्याटेगोराइज बनाएको क्याटेगोराइज चाहिँ अथवा लेभलहरू चाहिँ यहाँ आउने हो, तर यो चाहिँ हामीले युज गरेको छैनौँ, त्यसैले हामीले यसलाई फालिदिउँ, यहाँ केही फरक पर्दैन होइन। जस्तो यहाँ मैले बनाएको चाहिँ अब यहाँ आइफोनको बन्यो, अनि त्यसपछि ल्याएर आइफोनको स्पेलिङ बिग्रिएर चाहिँ आइफोन बन्यो, मोबाइल बन्यो, अनि त्यसपछि ल्याएर मार्केटिङ यिनीहरूकै बनेको छ। त्यही भएको कारणले गर्दा चाहिँ यो चाहिँ युज भएको छैन, हामीले यसलाई फालिदिउँ, यसलाई फालिदिउँ होइन। अब यसलाई फालिसकेपछि चाहिँ अब यहाँनिर अर्को भनेको यो इन्टरटेनमेन्टलाई नै फालौँ, यसरी नै तपाईँले हटाउन सक्नुहुन्छ। हटाए नि भयो, नहटाए नि भयो, युजै नगरेकोपछि त यो देखाउँदा नि देखाउँदैन होइन, त्यही पनि मैले यसलाई फालिदिएँ, किन राख्ने होइन। नभए भयो तपाईँले यही ट्याग युज गर्न पनि सक्नुहुन्थ्यो है, यो हटाउन सक्नुहुन्थ्यो। अब यहाँ तपाईँले सेभ एरेन्जमेन्ट गरेँ मैले। अनि अर्को कुरो भनेको तपाईँले यो फिचर पोस्ट भयो, यो जिमेल, यो फलो बाई जिमेल भनेको छ होइन, योलाई चाहिँ अहिले मैले यहाँनिर तपाईँले यो लगाउनु यहाँ अलिकति नराम्रो देखिन्छ होइन, ल मैले फालिदिएँ, म अर्को कहाँनिर लगाउने भनेर देखाउँछु। अर्को कुरो भनेको कमेन्ट भयो, रिसेन्ट भयो, यो कमेन्ट र रिसेन्ट कमेन्ट चाहिँ खासै चाहिँदैन हामीलाई, त्यही भएर यसलाई पनि फालिदिउँ। अर्को भनेको तपाईँलाई क्याटेगोराइज भइसकेपछि यो ट्याग देखाउनु पर्दैन, यो ट्याग फालिदिउँ। अनि यो तलपट्टि फुटरमा यो फिचर पोस्टहरू देखाएको छ, अलि यसले चाहिँ बोर्ड देखिन्छ होइन, अलिक ठुलो देखिन्छ, यसलाई पनि फालिदिउँ। यो रिसेन्ट पोस्ट पनि फालिदिउँ। रिसेन्ट स्पोर्टहरू भनेको छ, यो पनि फालिदिउँ होइन, यो हामीले युजै गरेको छैन यो चाहिँ। अब तपाईँलाई म यहाँ के युज गराउने भने अब यहाँनिर चाहिँ तपाईँलाई मैले एउटा चाहिँ तपाईँलाई के युज गराउँछु भने तपाईँले जुन पनि लगाउन सक्नुहुन्छ, एडसेन्सको एडसेन्स, अनि फिचर पोस्ट, अनि ब्लग सर्च होइन, जुन तपाईँलाई ब्लगमा कसरी सर्च गर्ने त्यो भयो। अनि त्यसपछि HTML script चाहिँ जस्तो तपाईँले अब कस्तो कस्तो किसिमको HTML स्क्रिप्टहरू लगाएर त्यहाँ गर्न सक्नु, नयाँ नयाँ ग्याजेटहरू ल्याउन सक्नुहुन्छ, त्यहीबाट पनि हुन्छ। अनि तपाईँको प्रोफाइलवाला भयो यो होइन, ब्लग एचिभ, अनि त्यसपछि पेज हेडर भयो, अनि त्यसपछि लगाएर फलोवर इमेज होइन, अनि यो लेबलहरू राख्नलाई जस्तो यो अहिले क्याटेगोराइज भनेको त्यो लेबल भयो।
अनि अर्को भनेको यो पेज भयो, यिनीहरू यो टेक्स्ट, पपुलर पोस्ट, यिनीहरू सबै युज गर्न सक्नुहुन्छ। अहिले हामीले यहाँ युज गर्ने भनेको मैले के हो युज गर्ने भन्न खोजेको भने ट्रान्सलेसन, एउटा तपाईँलाई हल्का एउटा ट्रान्सलेसनको यसको चाहिँ मैले राखिदिन खोजेँ। भर्टिकल ठिक छ, यो यति राखिदिएँ है। यो चाहिँ के हो भनेर देखाउँदा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर ल हेर्नु, यहाँ तपाईँले यो अहिले इङ्ग्लिसमा छ हाम्रो होइन, अब तपाईँले नेपालीमा बनाउनु मन लाग्यो भने नेपालीमा बनाउनु भयो। ल हेर्नु, मोबाइल समीक्षा होइन, अनि त्यसपछि लगाएर सेवा आइफोन मिनी 5 नेपाली भनेको छ। यसरी नै तपाईँले चेन्ज गराउन सक्नुहुन्छ। अहिले मैले चेन्ज गराइनँ, यसरी गराउन सकिन्छ होइन, जुन चाहिँ युजरहरूलाई एकदम सजिलो हुन्छ, त्यही भएर मैले यो युज गराइदिएँ। अनि अर्को कुरो भनेको तपाईँलाई यहाँ ट्रान्सलेसन भयो। अर्को कुरो भनेको जिमेलको कुरो, जिमेल सब्सक्रिप्सन त चाहियो, follow by subscription, follow by Gmail भनेको चाहिँ यो सब्सक्रिप्सन, यो चाहिँ फिड बर्नरले दिएको छ होइन, यो फिड बर्नरको उसो, त्यही भएर सेभ गरौँ। सेभ गरेपछि भयो होइन, यति गरौँ। अनि यो फेसबुकको चाहिँ कसरी कनेक्ट गराउने भन्ने कुरो चाहिँ तपाईँलाई म पछि भन्छु होइन, सिकाउँछु त्यो चाहिँ कसरी हाल्ने भन्ने कुरो। फेसबुकको जस्तो फेसबुक लाइभहरू यताउति हालिन्छ नि, त्यस्तै कसरी हाल्ने भनेर तपाईँलाई सिकाउँछु पछि चाहिँ। अब यो तपाईँलाई अब अर्को कुरो भनेको तपाईँलाई यहाँ फेसबुक एडसेन्सको जुन तपाईँलाई एप्रुभ भइसकेपछि Google AdSense Facebook AdSense, Google AdSense approve भइसकेपछि अथवा कुनै पनि त्यस्तो गुगल एडसेन्सहरू लगाउनु पऱ्यो भने तपाईँलाई यहाँनिर कोडिङबाट तपाईँले लगाउन सक्नुहुन्छ, जुन एचटिएमएल कोडिङको स्पे रहेको छ होइन, त्यहाँबाट ल्याएर लगाउन सक्नुहुन्छ। यसरी नै तपाईँले यसको युजहरू गर्न सक्नुहुन्छ।
लेआउट म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा त तपाईँले अवश्य नै जान्नुभयो होला। अब यसरी नै फलोअप गर्दै जानु होइन, तपाईँले एउटा राम्रो वेबसाइट बन्ने छ होइन। र आगामी भिडियोमा तपाईँलाई म चाहिँ अर्निङको बारेमा कसरी बनाउने होइन, अर्निङको गुगल एडसेन्सको कसरी म्यानेजमेन्ट गर्ने यी विषयमा तपाईँलाई मैले भिडियो बनाउने छु होइन। त्यस्तो नराम्रो कुनै प्रतिक्रिया छ अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य नै कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।